परमेश्वरमा जिउनको लागि संसारबाट बोलाइएका सम्पूर्ण ख्रिस्टमा अति नै प्रियजनहरूमा जय मसीह। परमेश्वरको वचनले हामीलाई भन्दछ कि हाम्रो संसारसँग कुनै पनि सरोकार छैन। हामी परमेश्वरका हौँ अनि परमेश्वरले हामीलाई चुन्नुभएको छ, बोलाउनु भएको छ। विश्वासीहरूको अविश्वासीसँग कुनै पनि सरोकार छैन भनिकन परमेश्वरको वचनले हामीलाई बताउँदछ। प्रियहरू, हामी चाहिँ संसारमा जिउने तर संसारको लागि होइन। हामी त्यस्तो खालको जीवन हामी जिउँछौँ। संसारमा जिए तापनि हामी संसारको लागि चाहिँ हामी जिउँदैनौँ, स्वर्गको लागि जिउने तर संसारबाट अलग्याइएका जातिहरू हामी हौँ। अनि परमेश्वरले हामीलाई आफ्नो महिमाको निम्ति चुन्नुभएको छ अनि रोज्नुभएको छ। हामी परमेश्वरका जाति भएर नै संसारमा हामी जिउँछौँ। अनि परमेश्वरले हामीलाई संसारको यात्रा जब सक्यो भनिकन हामीलाई भन्नुहुन्छ, त्यो बेलामा हामी सधैँको लागि परमेश्वरसँगै परमेश्वरकै लागि हामी जिउनेछौँ। परमेश्वरको वचनले हामीलाई जसै सिकाउनुहुन्छ, परमेश्वरले हामीलाई दिनुहुन्छ, हामी वचन बोल्छौँ अनि वचन सुन्छौँ। यहाँबाट हामी यो कुरा बुझ्नुपर्छ कि म परमेश्वरको महिमाको लागि परमेश्वरमा अलग्याएको जाति अनि परमेश्वरमा अलग्याएको परमेश्वरको सन्तान हुँ भन्ने कुराको निश्चयता तपाईँ र मैले पाउनुपर्छ। आउनुहोस्, हामी आज परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ ताकि परमेश्वरमा जिउनु कुरा के हो, परमेश्वरमा अलग भएर जिउनु कुरा के हो अनि संसारबाट अलग रहेर जिउने कुरा के हो भन्ने कुरा हामी बुझ्न सकौँ। परमेश्वरको जीवित वचन उत्पत्तिको पुस्तकमा 47 अध्यायको 1-4 पदसम्म यहाँ पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, उत्पत्तिको पुस्तक 47 अध्यायको 1-4 पदले यसरी बताउँदछ। तब भित्र गएर योसेफले फारोलाई भने, मेरा बुबा र दाजुभाइहरू उनका भेडा बाख्रा गाईबस्तु र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्ना दाजुभाइहरूमध्ये 5 जनालाई लिएर राजा फारो कहाँ हाजिर गराए। फारोले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको काम धन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौँ, किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाऊँ। आमेन, हालेलुया। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। जीवित परमेश्वर, तपाईँको वचनको मोहर तपाईँ मात्रै तोड्नुहुन्छ अनि आज पनि फेरि हामीलाई मोहर तोडिदिनुहोस्। तपाईँको वचन बोल्ने अनि तपाईँको वचनलाई उच्चारण गर्ने अनुमति अनि कृपा पाएको यो ओठ जिब्रोलाई तपाईँले अभिषेक गरिदिनुहोस्। सुन्ने मौका पाएका हरेक हृदयलाई तपाईँ परमेश्वरले अभिषेक गरिदिनुहोस्। हामी बोल्ने सुन्ने तपाईँको चरणमा आउँछौँ। हामीलाई तपाईँको मध्यस्थता दिनुहोस् अनि सुनिकन तपाईँको वचन बुझिकन हृदयको पाटीमा त्यसलाई कोरिकन त्यो वचनअनुसार जिएर तपाईँको महिमा गर्नलाई 30 गुणा 60 गुणा 100 गुणा फल फलाउनलाई तपाईँ परमेश्वरले हामीलाई अभिषेक गर्नुहोस्। यो समय पूर्ण रूपमा तपाईँको चरणमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन, हालेलुया। परमेश्वरको महिमा हुनुपर्छ। तपाईँ र मैले चाहे पनि नचाहे पनि, तपाईँ र मलाई मन परे पनि मन नपरे पनि, तपाईँ र म त्योमा मन्जुर भए पनि नभए पनि परमेश्वरको महिमा तपाईँ र मेरो जीवनबाट हुनैपर्छ। त्यसैको लागि परमेश्वरले हामीलाई बोल्न आउनुभयो, चुन्नुभयो, बोलाउनु भयो। हामी संसारमै छौँ तर संसारबाट अलग्याएका छौँ। कति गजबको कुरा छ। हामी संसारमै छौँ तर संसारबाट अलग्याएका छौँ। हामी संसारमा जिउँछौँ तर परमेश्वरको लागि जिउँछौँ। यो अचम्मको अनि रहस्यको कुरा हो। सजिलो कुरा होइन, गाह्रो कुरा पनि छैन। किनभने परमेश्वर हामीसँग हुँदाखेरि, परमेश्वर हामीसँग हुनुहुँदाखेरि हामीले सबै कुरालाई सहीसँग उहाँको महिमामा हामी गर्न सक्छौँ। यहाँनिर जब यो समयमा जब यहाँ योसेफले आफ्ना सबै आफ्ना आफन्तीहरूलाई, आफ्नो आफन्ती भन्नाले आफ्ना बुबा, आफ्नो सबै दाजुहरूलाई, भाइहरूलाई सबैलाई बोलाइसकेपछि, कनान देशबाट मिश्रमा बोलाइसकेपछि यहाँनिर अब ती सबै याकुब अनि याकुब जसलाई इस्राएल भनेको नाम परमेश्वरले दिनुभयो, अनि इस्राएल र इस्राएलको सबै परिवारहरू यहाँ मिश्र देशमा आइसकेपछि जब जहाँ जुन बेलामा यहाँनिर अनिकालको समय चलिरहेको थियो, अनि त्यसपछि त्यहाँनिर आइसकेपछि अब इस्राएलहरूलाई बस्ने ठाउँ चाहिएको छ। यी याकुबका सबै परिवारलाई एउटा बस्नको लागि मिश्र देशमा एउटा ठाउँ चाहिएको छ। अनि उनीहरू त्यहाँनिर गोसेन प्रदेशमा उनीहरू बस्न खोजिरहेका छन्। गोसेनमा बस्नको लागि उनीहरूले यहाँनिर चाहिरहेका छन्। अनि त्यसपछि त्यहाँनिर जब योसेफले अब त्यो फारो राजा कहाँ गइकन उनले अब अनुमति माग्दैछन् यहाँनिर कि मेरो पिता अनि मेरा परिवारहरू, मेरो दाजुभाइहरू आएका छन्, अब उनीहरूलाई बस्ने ठाउँ चाहियो भनिकन अनि बस्नको लागि कृपया तपाईँले अनुमति दिनुहोस् भनिकन यहाँनिर भन्नको लागि, अनुमति जाहेर गर्नको लागि अनि यहाँनिर राजा फारो कहाँ योसेफ पुगेका छन्। अनि त्यतिखेर योसेफले आफ्ना दाजुहरूमध्ये 5जनालाई यहाँनिर सँगै बोलाएका छन् ताकि योसेफका यी 5 दाजुहरू फारोको अगाडि उपस्थित भइकन उनीहरूले पनि भन्नुपर्ने कि हामी यो यो काम गर्दछौँ, आफ्नो परिचय दिनुपर्ने। अनि यो समयमा जब फारोले बोलाउँदछन् यी योसेफका दाजुहरूलाई, 5जना को को थिए भनिकन यहाँ नाम दिएको छैन यो यहाँनिरको यो खण्डमा। अनि त्यसपछि ती 5 दाजुहरूले गइकन जब फारोले उनीहरूलाई सोध्दछन्, तिमीहरू के काम गर्दछौ, तिमीहरूको काम धन्दा के हो भनिकन भन्दाखेरि उनीहरूले भन्छन्, हामी त हाम्रा पिता पुर्खादेखि नै गोठाला हौँ भनिकन यहाँनिर एकदमै स्पष्टसँग उनीहरूले भनेका छन्। अझ उनीहरूले भन्छन् कि हामी बसोबास गरेको देशमा अनि त्यहाँनिर अनिकाल परेको कारणले गर्दाखेरि अब हाम्रो भेडा बाख्रा चराउने ठाउँ भएन, बिन्ती छ, हामी तपाईँलाई यो अनुरोध गर्दछौँ कि तपाईँका दास हामीहरू गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाउन सकौँ भनिकन उनीहरूले भनेका छन्। अनि यहाँ उनीहरूले यो भन्दैनन्, यो 4 पदमा हेऱ्यो भने यी योसेफका दाजुहरूले यो भन्दैनन् अब हामीलाई खानेकुरा पुगेन, यसकारण हामी चाहिँ खानको लागि बाँच्नको लागि यहाँ आएका छौँ भनिकन नभनिकन उनीहरूले के भन्छन् भन्दाखेरि हाम्रो बगाल चराउनको लागि, हाम्रो बगाललाई चराउनलाई पर्याप्त खानेकुराहरू अनि सबै घाँसपातहरू भएन कनान देशमा, यसकारण हामी यहाँ आएका छौँ। अनि गोसेन प्रदेशमा हाम्रो बगालसँग हामी रहनको लागि हामीलाई त्यो गोसेन प्रदेशमा हामीलाई स्थान दिनुहोस्, अनुमति दिनुहोस् भनिकन यहाँ भनेका छन् यिनीहरूले। अनि यो गोठालोको कुरा यिनीहरूले घरिघरि गरे। अनि यहाँ खासमा चाहिँ यो गोठालोहरूलाई मिश्रहरूले घृणा गर्थे भनिकन उत्पत्तिको पुस्तक यही 46 अध्यायको यहाँनिर 34 पदतिर हामी गयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि त्यहाँनिर अनि तपाईँहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन् भनिकन यहाँ बताएको छ। अनि खासमा यो गोठालो अनि गाई बस्तुको कुरा मिश्रीहरूको लागि धेरै घृणाको कुरा थियो अनि उनीहरूले घृणा गर्थे। अनि उनीहरूले घृणा गर्ने भए तापनि यहाँ योसेफले आफ्ना दाजुहरूलाई लगेर जाँदाखेरि 5जना दाजुहरू अनि योसेफ आफै पनि त्यहाँनिर जाँदाखेरि त्यहाँ के भनेको छन् भन्दाखेरि हामी गोठाला हौँ भनिकन घरिघरि उनीहरूले भनेका छन्। यद्यपि मिश्रका जातिहरूलाई नै त्यो घृणाको कुरा थियो भने मिश्रको राजासँग उनीहरूले कुरा गर्दाखेरि हामी गोठाला हौँ, हामीसँग बगाल छन् भनिकन भन्नु चाहिँ सजिलो कुरा थिएन, एकदमै चुनौतीको कुरा थियो, एकदमै गाह्रो कुरा थियो। तर पनि उनीहरूले त्यही कुरा भने। किन यो कुरा भने भन्दाखेरि त्यो भन्ने उनीहरूको वास्तविकता पनि त्यही थियो कि उनीहरू गोठालो नै थिए। इसरायल अर्थात् याकुब र याकुबको सबै परिवारहरू, याकुबका सबै घरानाहरू उनीहरूले गोठालो अनि उनीहरूको गाईबस्तुहरू थिए, उनीहरूले बगालहरू प्रशस्तै बगालहरू उनीहरूले चराउने गरिरहेका थिए, उनीहरूसँग थिए। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि जब यिनीहरूले हामी गोठाला हौँ भनिकन उनीहरूले यो कुरा स्वीकार्दथे, त्यसपछि उनीहरूलाई यो गोसेनको प्रदेश दिइने थियो। किनभने त्यो गोसेनको प्रदेशमा इसरायलीहरू अथवा त्यो याकुबको सबै छोराहरू अनि याकुबका सबै परिवारहरू त्यहाँनिर उनीहरू छुट्टै अनि अलग्गै बस्न पाउँथे। प्रियहरू, यो छुट्टै अनि अलग्गै बस्नुको अर्थ बेग्लै छ अनि यहाँ गम्भीर अर्थ छ। किनभने परमेश्वरले अब्राहमलाई जब बोलावट दिनुभयो, परमेश्वरले भन्नुभयो म तँलाई छुट्टै अनि बेग्लै जाति खडा गर्नेछु, तँबाट अनगिन्ती जातिहरू बनाउनेछु भनिकन परमेश्वरले भन्नुभयो। अनि परमेश्वरको चुनिएको जातिहरू अनि परमेश्वरबाट रोजिएको जातिहरू अनि परमेश्वरकै निम्ति परमेश्वरमा अलग्गै रहनुपर्ने थियो यिनीहरू। अनि यी जातिहरू अलग्गै रहनुपर्ने। अनि अब अहिले आएर उनीहरू कनान देशबाट उनीहरू मिश्र देशमा आउँदैछन्। अब मिश्र देशमा आउँदाखेरि पनि मिश्र देशमा रहे तापनि उनीहरू मिश्रीहरूभन्दा अलग्गै रहनुपर्ने थियो। किनकि परमेश्वरले अलग्गै रहनको लागि, आफ्नो जातिको छुट्टै पहिचान दिनको लागि परमेश्वरले बोलावट दिनुभएको थियो। अनि यो अलग्गै रहने कुरा, उनीहरूसँग सम्झौता नगर्ने कुरा, उनीहरूसँग नमिसिने कुरा चाहिँ कसरी हुन सक्छ त भन्दाखेरि आफ्नो सही पहिचान दिएर मात्रै, आफ्नो सही गवाही दिएर मात्रै उनीहरूलाई त्यो सम्भव थियो।
उनीहरूले त्यो गवाही दिनु पर्थ्यो कि हामी गोठाला हौँ भनिकन भन्नै पर्थ्यो। उनीहरूले यो हिचकिचाएर मिश्रको राजा फारोले जब हामी गोठाला हौँ भनिकन भन्दाखेरि तिनीहरूले हामीलाई लखेटी देलान्, हामीलाई यो मिश्रमा बस्ने ठाउँै नदेलान्, हामीलाई घृणा गर्लान् भनिकन उनीहरूले त्यो लाज र उनीहरूले शर्मको कुरा मानेनन्। उनीहरूले दिनुपर्ने साक्षी र गवाही, उनीहरू को हुन्, उनीहरू चाहिँ त्यो गोठाला हुन् भन्ने कुराको वास्तविकता उनीहरूले बताउनै पर्थ्यो। उनीहरूले बताए प्रियहरू, उनीहरू डराएनन्, उनीहरूले हिचकिचाहट गरेनन्, उनीहरू अन्कनाएनन्। अनि उनीहरूले जे कुरा हो त्यो कुरा उनीहरूले गवाही दिए। उनीहरू को हुन् भन्ने कुरा, वास्तवमा उनीहरू को हुन् भन्ने कुरा उनीहरूले कति पनि राजा फारोको अगाडि कति पनि कुनै पनि डर र भय नमानिकन, चाहे राजाले फेरि तिमीहरू फर्केर कनान देशमै जाऊ भन्लान्, चाहे उनीहरूले त्यो राजाले दुर्व्यवहार गर्लान्, गिल्ला गर्लान्, खिसी गर्लान्, निन्दा गर्लान्, घृणा गर्लान्, हेला गर्लान् भनिकन उनीहरूलाई कुनै पनि प्रभाव भएन। उनीहरूले आफ्नो वास्तविकता बताए, उनीहरूले आफ्नो सही कुरा बताए। अनि त्यो कुरा चाहिँ गम्भीर कुरा, त्यो गम्भीर कुराले चाहिँ उनीहरूलाई यो एउटा गोसेन प्रदेशमा अलग्गै रहने परमेश्वरको कृपा दिलायो। परमेश्वरले चाहनुभएको कुरा यी इस्राएलीहरूलाई निश्चय पनि परमेश्वरले भन्नुभएको थियो, अब्राहमलाई भन्नुभएको थियो, तेरा सन्तानहरूमध्ये फेरि तिमीहरू तेरा सन्तानहरू कुनै देशमा गइकन उनीहरू त्यहाँनिर दासत्वको जीवन जिउनेछन्, 400 वर्षसम्म दासत्वको जीवन जिउनेछन् भनिकन परमेश्वरले भन्नुभएको थियो। तर प्रियहरू, त्यो दासत्वको जीवन जिउँदाखेरि पनि परमेश्वरले यही कुरा गर्दै हुनुहुन्थ्यो, यही कुरा बताउँदै हुनुहुन्थ्यो, किनभने परमेश्वरले चुनेका जातिहरू अलग्गै रहनुपर्ने कुरा। अनि मिश्रमै रहे तापनि मिश्रीहरूबाट उनीहरूको परम्परा, उनीहरूको रहनसहन, उनीहरूले पुज्ने देवी देवताहरू, उनीहरूले गर्ने मूर्ति पूजा, उनीहरूका सबै किसिमका रीतिथितिहरू, उनीहरूका सबै किसिमका उनीहरूले व्यवहार, उनीहरूले अभ्यास गरिरहेका उनीहरूका सबै कुराहरू, परम्पराका कुराहरू, सबै कुरा इस्राएलीहरूबाट पूर्ण रूपमा फरक थियो। किनकि इस्राएली जातिहरू परमेश्वरको आराधना गर्ने जातिहरू हुन्, यी याकुब र याकुबका परिवारहरू परमेश्वरको महिमा गर्ने जातिहरू हुन् भने ती मिश्रीहरू विभिन्न किसिमका मूर्तिहरूलाई पुज्ने जातिहरू थिए। अनि उनीहरूबाट अलग्गै रहनु, मिश्र देशमै रहे तापनि उनीहरूबाट अलग्गै रहनु एकदमै आवश्यकताको कुरा थियो। अनि त्यो त गम्भीर कुरा थियो। अनि त्यो तब मात्रै सम्भव थियो जब उनीहरूले आफ्नो सही पहिचान उनीहरूले बताउने थिए। अनि उनीहरूले बताए, अनि उनीहरू अब यहाँ गोसेन प्रदेशमा बस्ने अनुमति पाएका छन्। हामी जब तल हेर्दै जान्छौँ भने उनीहरू गोसेन प्रदेशमा बसे प्रियहरू। हालेलुया। उनीहरू आखिरीमा त्यहाँबाट छुटकारा पाउँदासम्म पनि उनीहरू गोसेन प्रदेशबाटै छुटकारा पाएर आए। हालेलुया। परमेश्वरलाई महिमा भएको। जब परमेश्वरले त्यहाँनिर अब प्रस्थानको पुस्तकतिर हामी गयौँ भने त्यहाँ योसेफको मृत्यु हुँदछ, योसेफलाई नचिने राजा त्यहाँ मिश्रमा आउँदछ। अनि त्यसपछि उनीहरू त्यो राजाले एकदमै इस्राएलीहरूलाई कठोर व्यवहार गर्छ अनि दासत्वमा राख्दछ अनि धेरै उनीहरूले पीडा पाउँछन् अनि उनीहरू छुटकाराको लागि इस्राएलीहरू पुकारा गर्छन्। त्यो बेलामा परमेश्वरले धेरै खालको विपत्ति पठाउनुहुन्छ अनि त्यो विपत्तिमा गोसेन प्रदेशमा कुनै पनि हानि हुँदैन, कुनै पनि त्यो विपत्तिले असर गर्दैन, तर ती मिश्रीहरूकोमा मात्र असर गर्छ। मैले भन्न खोजेको मतलब यी याकुबका परिवार अनि योसेफका बुवा अनि योसेफका दाजुहरू भाइ अनि त्यहाँनिर उनीहरू गोसेन प्रदेशमा रहे र गोसेन प्रदेशमै उनीहरूले सबै समय बिताए। जुन जबसम्म उनीहरू त्यहाँबाट निस्किँदै थिए त्यो बेलामा पनि उनीहरू त्यही गोसेन प्रदेशबाटै निस्के प्रियहरू। अनि यहाँनिर हामीले बुझ्ने कुरा चाहिँ इस्राएलीहरू परमेश्वरका जाति, परमेश्वरलाई आराधना गर्ने यो याकुब र याकुबका परिवार अनि छोराहरू, याकुबका नातिहरू अनि सबै नातिनीहरू जति पनि थिए त्यो परिवारहरू मिश्रहरूबाट अलग्गै रहनु एकदमै आवश्यक थियो। प्रियहरू, आज तपाईँ र म परमेश्वरका जातिहरू हौँ नि, होइन? तपाईँ र म परमेश्वरका जाति भएका छौँ, हामी इस्राएली जातिहरू भएका छौँ, परमेश्वरको निम्ति परमेश्वरमा अलग्गाइएको जाति भएका छौँ। प्रियहरू, हामी परमेश्वरमा अलग रहनको लागि हामी चुनिएकाहरू हौँ, बोलावट पाएकाहरू हौँ। अनि परमेश्वरमा अलग रहनको लागि, हामी परमेश्वरमा अलग्गै जीवन जिउनको लागि, परमेश्वरमा महिमा, परमेश्वरको प्रशंसा गर्न, परमेश्वरका जाति, परमेश्वरका सन्तान कहलाइएका छौँ। अनि हाम्रो आफ्नै पहिचान छ। अनि हामी भन्छौँ हाम्रो गोठालो परमप्रभु हुनुहुन्छ, अनि हामी चाहिँ उहाँका भेडा हौँ भन्छौँ, हामी इसाई जातिहरू हौँ भन्छौँ, हामी अनन्तका परमेश्वरलाई पुज्ने आराधना गर्ने जातिहरू हौँ भन्छौँ। अनि जहाँ हामी जान्छौँ हामीलाई घृणा गरिन्छ, संसारले हामीलाई घृणा गर्छ, संसारले हामीलाई नीच अनि तुच्छ दृष्टिले हेर्दछ। तर पनि प्रियहरू, तपाईँ र मैले जहाँ गए पनि म विश्वासी हुँ, म क्रिस्चियन हुँ, म इसाई हुँ, म ख्रिस्टलाई पुज्छु, म ख्रिस्टको आराधना गर्छु, म ख्रिस्टको महिमा गर्ने जाति हुँ, म स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वरको आराधना गर्छु भन्ने कुराको तपाईँ र मैले साक्षी गवाही जहाँ पनि दिनुपर्छ प्रियहरू, जहाँ पनि दिनुपर्छ। अनि मात्रै तपाईँ र म अलग भइकन बस्न सक्छौँ। यदि तपाईँ र मैले त्यो गवाही, त्यो साक्षी हामी दिएनौँ, विभिन्न परिस्थितिहरूलाई, त्यहाँको अवस्थाहरूलाई, त्यहाँका मानिसहरूलाई, त्यहाँका कुनै उच्च ओहदाका व्यक्तिहरूको ओहदालाई हामी ख्याल गऱ्यौँ भने तपाईँ र मैले कहिले पनि गवाही दिन सक्ने छैनौँ। अनि जब तपाईँ र मैले म इसाई हुँ, म विश्वासी हुँ, म ख्रिस्टको हुँ भनिकन हामी भन्न सक्दैनौँ, त्यसपछि तपाईँ र म साँच्चै गरिकन ख्रिस्टको निम्ति अलग्गै रहने कुरा हुँदैन प्रियहरू। तपाईँ र म सम्झौता गर्छौँ अनि तपाईँ र म मिसिन्छौँ संसारसँग। अनि त्यो कुरा हो, डरलाग्दो कुरा हो। हामी संसारमै भइकन पनि संसारबाट अलग्गै रहने कुरा कति रहस्यको कुरा छ। हामी पृथ्वीमै जिउँछौँ। यी इस्राएलीहरू, यी जाति, यी परमेश्वरले चुन्नुभएको, परमेश्वरले बोलाउनु भएको यी जातिहरू, याकुब र याकुबका परिवारहरू मिश्रमै बस्दैछन्। यहाँ हेर्नुहोस्, यहाँ बुझ्नुहोस् राम्रोसँग, मिश्रमै बस्दैछन् यिनीहरू, तर उनीहरू मिश्रमै अलग्गै बस्दैछन्। प्रियहरू, हामी यो संसारमै जिउँछौँ, किनभने हामीलाई परमेश्वरले यो संसारबाट परै अलग्गै लगेर उहाँ चन्द्रमामा बस्न दिएको भए कति असल हुने थियो हामीलाई। ताराहरूमा कतै लगेर हामीलाई बसाइदिएको भए कति असल हुने थियो हामीलाई। समुद्रभित्रभित्र कतै एउटा हामीलाई बस्ती बनाइदिएको भए कति असल हुन्थ्यो होला। हामी हालेलुया भन्थ्यौँ होला, जति पनि म विश्वासी हुँ भनिकन कति गर्व गर्थ्यौँ होला, कति हामीलाई आनन्द हुन्थ्यो होला। तर परमेश्वरले हामीलाई यो पृथ्वीमै रहनको लागि, पृथ्वीको जीवन हामीलाई पृथ्वीमै बिसाउनु पर्ने, पृथ्वीमै सकाउनु पर्ने अनि यहीँ सकाउनु पर्ने। तर परमेश्वरले एउटा कुरा चाहिँ निश्चय भन्नुहुन्छ, तिमीहरू अलग्गै भइकन बस्नुपर्छ। तिमीहरू अलग गरिएका जातिहरू हौ। परमेश्वरलाई आराधना गर्नको लागि, पवित्र परमेश्वरलाई पवित्रतामा आराधना गर्नको लागि छुट्याइएका जातिहरू हौ भनिकन परमेश्वरले हामीलाई बचाउनु भएको छ, चुन्नु भएको छ अनि रोज्नु भएको छ। प्रियहरू, अनि परमेश्वरले हामीलाई रोजिकन हामीलाई नाउँ दिनुभएको छ, विश्वासी नाउँ दिनुभएको छ। हामीलाई त्यो परमेश्वरले हामीलाई त्यो जाति अनि त्यो नाउँमा हामीलाई सहभागी गराउनु भएको छ, जहाँ परमेश्वर भन्नुहुन्छ मेरो आफ्नै बगाल भन्नुहुन्छ परमेश्वरले। परमेश्वरले भन्नुहुन्छ मेरो सन्तान भनिकन परमेश्वरले भन्नुहुन्छ। अनि यो कुरा संसारलाई मन पर्दैन, संसारले घृणा गर्छ। यहाँनिर मिश्रीहरूले ती गोठालाहरूलाई एकदमै घृणा गर्थे भनिकन यहाँ परमेश्वरको वचनमा बताएको छ। अनि हामीलाई मानिसहरूले घृणा गर्छन्, संसारका मानिसहरूले घृणा गर्छन्, जसदेखि हामी छुट्टिनु पर्ने, अलग्गै भइकन बस्नुपर्ने। अनि हामी त्यो कुरा उनीहरूले घृणा गरे पनि हामी जहाँ जान्छौँ, जहाँ पुग्छौँ, जुन ठाउँमा हामी उभिन्छौँ, जुन काम हामी गरिरहेका छौँ, जुन कुरा हामी खाइरहेका छौँ, जुन कुरा हेरिरहेका छौँ, जुन काम पनि हामीले गरिरहेका छौँ, जस्तो जागिर पेसामा पनि हामी छौँ, जस्तो सुकै जहाँ पनि संसारको जुनै कुनामा भए पनि तपाईँ र मलाई परमेश्वरले अलग्गै रहनको लागि बोलाउ दिनुभएको, तपाईँ र मलाई परमेश्वरले अलग्गै रहनको लागि तपाईँ र मलाई चुन्नुभएको। प्रियहरू, तपाईँ र मेरो सबैभन्दा पहिलो कर्तव्य, पहिलो तपाईँ र मैले गर्नुपर्ने काम चाहिँ यो हो कि म विश्वासी हुँ भन्नै पर्छ। जहाँ जानुहोस् तपाईँ, जहाँ जानुहोस् त्यहाँ तपाईँले म विश्वासी हुँ भन्ने कुरा गवाही दिनुहोस्, म ख्रिस्टको हुँ भन्ने कुरा तपाईँले गवाही दिनुहोस्, अनि मात्रै तपाईँ साँच्चै ख्रिस्टको निम्ति जिउन सक्नुहुन्छ। मानिसहरूले जान्नेछन् कि तपाईँ विश्वासी हो भनिकन, अनि तपाईँले उनीहरूसँग अनैतिक सङ्गत गर्न खोजे पनि उनीहरूले भन्छन् त विश्वासी होस् भनिकन उनीहरूले भन्नेछन्। अनि तपाईँलाई उनीहरूले नै सचेत बनाउनेछन्। तर जुन दिन तपाईँ, जुन समयसम्म तपाईँले भन्नुहुन्न कि तपाईँ विश्वासी हो भनिकन, तपाईँ उनीहरूसँगै एउटै जुवामा नारिनुहुनेछ। उनीहरूले गरिरहेको कुरा तपाईँ गर्नुहुनेछ। मूर्ति पुज्दैछन् भने तपाईँ मूर्ति पुज्नुहुनेछ। उनीहरूले खराब काम गर्दैछन् भने तपाईँ खराब काम गर्नुहुनेछ। परमेश्वरलाई अनादर गर्ने कुराहरू उनीहरूले गर्दैछन् भने तपाईँले पनि त्यो कुराहरू गर्नुहुनेछ। अनि परमेश्वरको गिल्ला निन्दा गर्छन् अविश्वासीहरूले, अनि त्यो गिल्ला निन्दामा तपाईँ चाहेर पनि नचाहेर पनि सहभागी हुनुपर्नेछ, किनभने तपाईँले त्यो कुरा बताउनु भएको छैन कि तपाईँ चाहिँ विश्वासी हुनुहुन्छ भन्ने कुरा। तपाईँले त्यो कुरा बताउनु भएको छैन कि तपाईँ त्यो स्वर्ग र पृथ्वीको सृष्टिकर्तालाई पुज्नुहुन्छ भनिकन, जसको गिल्ला निन्दा मानिसहरूले गर्छन्, जसको तिरस्कार मानिसहरूले गर्छन्, त्यो परमेश्वरलाई तपाईँ पुज्नुहुन्छ भन्ने कुरा तपाईँले बताउनु भएको छैन भने तपाईँ सधैँ संसारसँग सम्झौता गर्नुहुनेछ। यहाँनिर यदि यी इस्राएलीहरूले हामी गोठाला हौँ भनिकन नभनेको भए यी इस्राएलीहरू सबै त्यहाँनिर मिश्रभरि विभिन्न ठाउँमा छरपष्ट भएर उनीहरू बस्नु पर्थ्यो होला। यी याकुबका घरका परिवारहरू, अनि उनीहरू सबै उनीहरू इस्राएलीहरूको आफ्नो परम्परा, परमेश्वरलाई आराधना गर्ने तरिका बिर्सेर उनीहरूले मिश्रहरूले गरिरहेका कुराहरू उनीहरूले गर्न थाल्ने थिए। मिश्रहरूले पुजेका देवताहरू उनीहरूले पुज्न थाल्ने थिए। र परमेश्वरको बोलावट त्यो थिएन, परमेश्वरले चाहनुभएको त्यो थिएन, परमेश्वरले योजना गर्नुभएको त्यो थिएन। अनि त्यो कुरा परमेश्वरले यहाँनिर यी सबै योसेफलाई, योसेफका दाजुहरूलाई परमेश्वरले स्पष्टसँग त्यो कुरा उनीहरूको हृदयमा राखिदिनु भयो। अनि उनीहरूले त्यही कुरा गरे प्रियहरू। अनि आज तपाईँ र म बसेको ठाउँमा, तपाईँ र म हिँडिरहेको ठाउँमा, तपाईँ र मैले काम गरिरहेको ठाउँमा तपाईँ र मैले के भनेका छौँ? म विश्वासी हुँ भनेका छौँ या म विश्वासी हुँ भन्ने कुरालाई पनि हामीले कसैले थाहा पाउला र पत्ता पाउला र मलाई घृणा गर्ला, मलाई जागिरबाट निकालिदिला, मलाई तिरस्कार गर्ला, मलाई हेलाको व्यवहार गर्ला, दुर्व्यवहार गर्ला भनिकन तपाईँ डराउँदै हुनुहुन्छ। डराउनुको लागि तपाईँ र म बनाइएको, बोलाइएको, चुनेका होइनौँ प्रियहरू। तपाईँ र म हिम्मतको साथमा निडर भइकन परमेश्वरको साक्षी र गवाही दिनलाई, परमेश्वरको म आराधना गर्छु, म परमेश्वरको हुँ, म ईसाई हुँ, म विश्वासी हुँ, म ख्रिस्टलाई पुज्छु भनिकन भन्नको लागि तपाईँ र म चुनिएका हौँ प्रियहरू। गवाही दिँदै हुनुहुन्छ के?
प्रभुको गवाही दिँदैछौँ कि हामी? म विश्वासी हुँ भनिकन दिल खोलेर भन्न सकेका छौँ कि? म येशू ख्रिस्टलाई पुज्छु भनिकन तपाईँ र मैले सबै परिस्थितिमा, सबै ठाउँमा, सबै उच्च ओहदाका व्यक्तिहरूको अगाडि उपस्थित हुँदाखेरि पनि भन्न सकेका छौँ कि? प्रभु, तपाईँ र म विश्वासी हुँ, म ख्रिस्टलाई पुज्छु, ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ, ख्रिस्टले सबै कुरालाई बनाउनु भयो, ख्रिस्ट येशू चाहिँ संसारमा मेरो निम्ति, सारा मानिसहरूको पापको निम्ति मर्नुभयो क्रुसमा, अनि उहाँ मृत्युमै रहिरहनु भएन, तेस्रो दिनमा बौरी उठ्नुभयो, उहाँ 40 दिनसम्म मानिसहरूको बिचमा देखा पर्नुभयो, अनि स्वर्गमा चढिजानुभयो। उहाँ फेरि आउनुहुन्छ, उहाँले राज्य गर्नुहुनेछ, उहाँको हातमा, उहाँको अधिकारमा अन्तिम न्याय छ। त्यो न्यायमा जसले ख्रिस्टलाई विश्वास गर्दैन ती सबै कुरा, सबै ती व्यक्तिहरू नरकमा जानेछन्। ती येशूलाई विश्वास गर्नेहरूको नाउँ जीवनको पुस्तकमा लेखिएको छ, अनि तिनीहरू चाहिँ स्वर्गमा जानेछन् भन्ने कुराको गवाही दिनको लागि तपाईँ र म चुनिएका हौँ, तपाईँ र म बनिएका हौँ। परमेश्वरले त्यही गवाही दिनको लागि परमेश्वरले विभिन्न ठाउँमा तपाईँलाई र मलाई राख्नुभएको छ। आज तपाईँ कुन देशमा हुनुहुन्छ अनि अरू विश्वासीहरू कुन देशमा छौँ, हामी विभिन्न ठाउँमा हामी छौँ, त्यहाँ त्यहाँ परमेश्वरले आफ्नो गवाही दिनको लागि परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको, राख्नुभएको। हामी यो ठाउँमा छौँ, आफ्नो आफ्नो ठाउँमा छौँ, त्यहाँका मानिसहरूसँग, अन्य जातिहरूसँग एउटै जुवामा नारिनको लागि, एउटै जुवामा उनीहरूसँग एउटै रहनसहनमा सजिनको लागि, एउटै उसमा, एउटै ठाउँमा उनी अटाउनको लागि होइन प्रियहरू, तपाईँ र मेरो पहिचान आफ्नै छ, फरक पहिचान छ। परमेश्वरले तपाईँ र मलाई फरक पहिचानमा विश्वासी भएर उहाँको महिमा गर्ने, उहाँको गवाही बाँड्ने भइकन फरक अलग्गै रहेको परमेश्वर चाहनुहुन्छ। हामी जहाँ भए पनि हाम्रो परमेश्वरले हाम्रो पहिचान छुट्टै दिनुभएको छ प्रियहरू। हामी संसारसँग सम्झौता गर्दैनौँ, हामी संसारसँग हामी एउटै जुवामा हामी नारिँदैनौँ। हामी आराधना गर्छौँ जीवित परमेश्वरलाई। मानिसहरूले जीवित परमेश्वरको तिरस्कार गर्छन्, तर मानिसले बनाएको सबै नष्ट भएर जाने अन्धकारका शक्तिहरूको बन्धनमा परेको उनीहरू त्यो कुरामा झुक्दछन्। भनेपछि तपाईँ र म फरक छैनौँ, हामी फरक छौँ। ख्रिस्टले हाम्रो निम्ति मूल्य लगाउनु भएको छ, हामी बहुमूल्य जातिहरू हौँ। प्रियहरू, मानिसहरू ती संसारका मानिसहरूलाई किन्नको लागि संसारको कुनै पनि देवी देवताले आफ्नो प्राण दिएको छैन, तर तपाईँ र मलाई किन्नको लागि त आज तपाईँ र मलाई क्रिस्चियन बनाउनलाई, विश्वासी बनाउनलाई, ख्रिस्टको हो भनिकन उहाँले आफ्नो बनाउनको लागि तपाईँ र मेरो निम्ति सृष्टिकर्ता परमेश्वरले आफ्नो मूल्य चुकाउनु भएको छ। तपाईँ र म बहुमूल्य जातिहरू हौँ, तपाईँ र म अर्थपूर्ण जातिहरू हौँ, तपाईँ र म साँचो परमेश्वरलाई आराधना गर्ने जातिहरू हौँ। यसकारण तपाईँ र म अलग्गै हुन्छौँ, हाम्रो पहिचान अलग्गै हुन्छ, हाम्रो पहिचान अलग्गै बन्दछ। जहाँ गए पनि, जुन ठाउँमा गए पनि हामी विभिन्न ठाउँमा विभिन्न कुरामा हामी बस्छौँ। मानिसहरूले गर्ने कामै हामी गर्छौँ, मानिसहरूले खानेकुराहरू हामी खान्छौँ, मानिसहरूले लगाइरहेका लुगा अनि कपडा लत्ताहरू हामी लगाउँछौँ, मानिसहरूले चढिरहेका यातायातका साधनहरू हामी चढ्छौँ। तर पनि तपाईँ र म त्यहाँ बिल्कुल अनि नितान्त हामी फरक हुन्छौँ। तपाईँ र मेरो स्थान बेग्लै हुन्छ, त्यहाँ फरक हुन्छ, किनकि स्वर्ग र पृथ्वीका मालिकलाई हामी पुज्दै गर्छौँ। अनि त्यो कुराको तपाईँ र मैले गवाही दिनुपर्छ। त्यो कुराको गवाही दिँदैनौँ भने तपाईँ र म कायर विश्वासी हौँ, तपाईँ र म लाचार विश्वासी हौँ, तपाईँ र म दुःख लाग्दो शर्मको विश्वासीहरू हौँ। अनि तपाईँ र म त्यस्तो खालको हारपूर्णको जीवन जिउनको लागि बोलाइएका होइनौँ। तपाईँ र मलाई परमेश्वर भन्नुहुन्छ, म तँसँग छु, म तेरो हात सम्हाल्नेछु, म तँलाई बलियो बनाउनेछु, बलियो होस्, हिम्मत गर अनि ढाडस गर भनिकन परमेश्वरले भन्नुहुन्छ। यहोशूलाई त्यही भन्नुभयो परमेश्वरले, खुबै बलियो र साहसी हो, म तँसँग छु भनिकन परमेश्वरले भन्नुभयो। परमेश्वरले भन्नुहुन्छ, म तेरो हात कहिले पनि छोड्ने छैन, म तँलाई एक्लै छोड्ने छैन, म तँलाई एक्लो पार्ने छैन, म तँसँग छु, परमेश्वरले भन्नुहुन्छ। अनि आज तपाईँहरूमा आफ्नो गवाही, म विश्वासी हुँ भन्नलाई किन हामी डराउने, किन हामी चाहिँ धेरै त्यो कुरामा आनाकानी गर्ने? प्रियहरू, परमेश्वरले तपाईँ र मलाई उहाँको गवाही दिनको लागि, म विश्वासी हुँ भनिकन जिउनको लागि, विश्वासी भएर जिउनको लागि परमेश्वरले बोलाउनु भयो। प्रियहरू, विश्वासी जस्तै हुनको लागि परमेश्वरले बोलाउनु भएन। म सधैँ भन्ने गर्छु, तपाईँ र म विश्वासी भएरै जिउनको लागि परमेश्वरले बोलाउनु भयो। अनि जब तपाईँ र म विश्वासी भएरै जिउँछौँ, त्यसपछि तपाईँ र म संसारदेखि हामी अलग्गै जिइरहेका हुन्छौँ। संसारमै जिउँछौँ तर संसारदेखि अलग्गै जिइरहेका हुन्छौँ। तपाईँ गवाही दिँदै हुनुहुन्छ के? परमेश्वरको गवाही दिँदै हुनुहुन्छ के? हामी ख्रिस्ट हौँ भनिकन भन्दैछौँ के? हामी ख्रिस्ट हौँ भनिकन मानिसहरूको अगाडि स्वीकार गर्दैछौँ के? त्यो चाहिँ प्रश्न हो प्रियहरू, त्यो चाहिँ प्रश्न हो। आजसम्म तपाईँ र म डरायौँ, चुक्यौँ, हामीले प्रभुलाई तिरस्कार गऱ्यौँ। प्रभुको गवाही दिनको लागि म विश्वासी हुँ भनिकन भन्नलाई हामी हिचकिचायौँ भने आजदेखि परमेश्वरले तपाईँ र मलाई बल दिनुभएको होस्, हिम्मत दिनुभएको होस्, अनि अधिकार दिनुभएको होस्, सामर्थ्य दिनुभएको होस्, ताकि तपाईँ र म जहाँ छौँ त्यो ठाउँमा म विश्वासी हुँ, म ख्रिस्टको आराधना गर्ने, ख्रिस्टको आराधक हुँ भनिकन भन्न सकौँ।
दिल खोलेर हामी भन्न सकौँ, स्वर उठाएर भन्न सकौँ, शिर ठाडो बनाएर भन्न सकौँ, किनकि ख्रीष्ट हामीसँग हुनुहुन्छ, ख्रीष्ट हामीसँग हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र म बोलाइएका हौँ प्रियहरू, तपाईँ र म चुनिएका हौँ। हामी बहुमूल्य जाति हौँ नि। मानिसले जतिसुकै घृणा गरोस्, हामी विश्वासी भएकोमा, ख्रीष्टले हामीलाई किन्नु भएकोमा, ख्रीष्टको मूल्य चुकाएकोमा तपाईँ र मैले गर्व गर्नुपर्छ प्रियहरू। जसरी यहाँनिर यी याकुबले अनि याकुबका छोराहरूले यहाँ गर्व गर्दैछन्, हामी गोठाला हौँ भनिकन निर्धक्कसँग उनीहरूले भन्दैछन्। उनीहरूलाई कुनै पनि शङ्का अनि कुनै पनि उनी सङ्कोच त उनीहरूलाई छैन, उनीहरूले ढुक्कसँग भन्दैछन्। प्रिय, तपाईँ र म ख्रीष्टका हौँ भन्ने कुरा ढुक्कसँग भन्ने विश्वासी हामी बन्न सकौँ। यसकारण मलाई प्रचार गर्न मन लाग्छ, यसकारण म प्रचार गर्न लागि मैले समय बिताउँछु, यसकारण प्रियहरू हामी परमेश्वरको वचन पढ्छौँ, यसकारण हामी परमेश्वरको वचन प्रचार गर्छौँ, ताकि तपाईँ र म त्यो निश्चयतामा हामी पुग्न सकौँ। म विश्वासी हुँ भन्ने निर्धक्कता तपाईँ र ममा बन्न सकोस्। त्यो तपाईँ र ममा त्यो एउटा बल, शक्ति अनि त्यो निश्चयता हामी जहाँ गए पनि म विश्वासी हुँ भनिकन जिउन सक्ने अनि म विश्वासी हुँ भन्ने हिम्मत हामीमा परमेश्वरको वचनले निर्माण गर्न सकोस्। यसकारण प्रभु हामी वचन प्रचार गर्छौँ, यसकारण हामी वचन सुन्छौँ, यसकारण हामी प्रार्थना गर्छौँ, यसकारण हामी विश्वासको यात्रामा अघि बढ्दैछौँ। हालेलुया। साक्षी दिँदैछौँ कि हामी विश्वासी हौँ भनिकन बताउँदैछौँ कि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गरौँ। जीवित अनि जिउँदो दयालु परमेश्वर बाबा, धन्यवाद तपाईँले हामीलाई किन्नुभएको लागि, चुन्नुभएको लागि। संसारले जतिसुकै घृणा गरोस्, हामी तपाईँका हौँ भनिकन साक्षी र गवाही दिनलाई सबै ठाउँमा हामीलाई सहायता गर्नुहोस्। प्रियहरू, कति तपाईँका प्रियजनहरूले ओ प्रभु तपाईँको साक्षी र गवाही, म विश्वासी हुँ, म ख्रिस्टको हुँ, म ख्रिस्टमा किनिएको छु, बचाएको छु भन्नलाई डर मानिराख्नु भएको छ भने ओ परमेश्वर तपाईँलाई, ओ परमप्रभु तपाईँको गवाही दिनको लागि उहाँहरूलाई धेरै आनाकानी अनि हिचकिचाहट भइरहेको छ भने ती सबै डरको आत्मालाई येशूको नाममा हामी इन्कार गर्छौँ। तपाईँ परमेश्वरले स्वतन्त्र गर्नुहोस्, तपाईँले स्वतन्त्र गर्नुहोस्। तपाईँ प्रभुका हौ भनिकन जिउनलाई हामीलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्। आशिष माग्छौँ, सहायता माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले उहाँको गवाही र साक्षी दिएर जिउनको लागि हामीलाई प्रशस्त बल, शक्ति र सामर्थ्य दिनुभएको होस् अनि हामीलाई प्रशस्त आशिष गर्नुभएको होस् र उहाँले आफ्नो महिमा सधैँ लिनुभएको होस्। आमेन, आमेन।